अब चीन जानको लागि खुट्टा उचालेर बसेका रवि लामिछानेको अचानक एक्कासी अहिले चीन भ्रमण स्थगित भन्ने समाचार आयो। रवि लामिछाने अब चीन गएर सिजिङपिङलाई भेटेर शक्तिशाली बनेर बालेनलाई तर्साउने योजनामा थिए, तर एक्कासी के कारणले चाहिँ रवि लामिछानेको चीन भ्रमण स्थगित भयो भन्ने कुरा अहिले बुझ्न नसक्ने रहस्य बनेको छ। कसरी लिनुभयो रवि लामिछानेको त चीन भ्रमण जाने योजना त असफल भयो त।
अब मैले तपाईहरुको इन्टरभ्यूमा उहिले भनेको थिएँ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो विश्व राजनेता हुनुहुन्छ, फोर्ब्सको सूचीमा नम्बर 1 शक्तिशाली ठहरिनु भएको प्रेसिडेन्ट महामहिम राष्ट्रपति सी जिनपिङ जोसँग भेट्न स्वयं डोनाल्ड ट्रम्प आएर सहयोगको याचना, आर्थिक हिसाबले लगानीको याचना गरे, त्यस्तो सर्वशक्तिवान महामहिम चिनिया राष्ट्रपतिसँग रविको भेट नहुने पक्कापक्की भयो। तर त्यसबाट पनि उनी हतोत्साहित भए तत्कालको लागि र त्यसपछि उनले अर्को पटको तेलको धुप क्षतिपूर्ति स्वरूप ली खेस्याङ प्रधानमन्त्रीलाई भेट्ने चाहना राखे, त्यो पनि सम्भव भएन।
भएन।
त्यसपछि उनले स्टेट काउन्सिलर याङ जेइची वा वाङ मिङ, त्यहाँको विदेश मन्त्री वाङ यी, यी दुईटालाई पनि भेट्ने कुरा कन्फर्म नभएपछि र उनले चिनिया कम्युनिस्ट पार्टीको कुनै पोलिट ब्युरो सदस्यलाई भेटेर डिनर सिनर खाएर फर्किनुपर्ने अवस्था भएर उनको राष्ट्रै बेइज्जत हुने भएपछि र उनको राजनीतिक हैसियतलाई चिनले अनुमोदन नगरेपछि, उनलाई अविश्वास गरेपछि, उनलाई महत्त्व नदिएपछि उनी टाइटाइ फिस भए, हात्ती आयो हात्ती आयो फुस्सा भयो। र
त्यो मात्रै हो कि कतै भूराजनीतिक कनेक्सन हो, कुनै पावर सेन्टरले दबाब दियो कि कतै रवि लामिछानेलाई, के थाहा?
होइन, दबाब दिएको होइन, उनी तेरिका
एक्कासी बालेन मुस्ताङबाट फर्किनु पनि आजै चीन भ्रमण स्थगित भयो भन्ने पनि आजै।
बरु यस्तो चाहिँ हो, यिनीहरू चीन विरोधी शक्ति हुन्। टिओबीलाई कुनै न कुनै रूपमा टिओबीवाला सुदनलाई पछिल्लो समय बालेनले भन्दा ज्यादा रविले काखी च्यापेको र रवि झन् खतरनाक गुमस्ता हुन सक्ने भएको कारण चीनले यस्तो दोग्ला मान्छेलाई अब दर्शन भेट दिनु हुँदैन, बोलाउनु हुँदैन, चिनिया राष्ट्रपतिले भेट्नु हुँदैन भन्ने हिसाबले त्यो भ्रमण स्थगित भएको होला।
रविले काहीँ च्याप्या।
तपाईँलाई म भन्छु, अब फेटर्नल रिलेसन, भाइचारा सम्बन्ध छ, त्यसको बावजुद पनि वास्तवमा कुनै प्रधानमन्त्री राष्ट्रपति नहुँदा पनि पार्टी अध्यक्ष मात्रै भएको हैसियतले सिधै भेट पाउने भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू र त्यसपछि माओवादीका अहिले नेकपाका संयोजक प्रचण्ड मात्रै हो र राष्ट्रपति हुँदा भेट्ने कुरो त भइगयो, विद्यादेवी भण्डारीज्यूले भेट्नु हो र राष्ट्रपति नहुँदा पनि अस्ति जाँदा उहाँलाई गार्ड अफ अनर दियो र उहाँले सिधा भेट्नुभयो।
संयोजक प्रचण्ड। हो।
त्यो बाहेक अरू कुनै माइकलालको तागत छैन। गगन थापालाई निम्ताएकै छैन। शेरबहादुर देउवाले त भेट पक्का नहुने भयो। शेरबहादुर चाहिँ राष्ट्रपतिभन्दा अरूलाई भेट्दिन भनेको थियो। शेरबहादुरलाई चाइनिज प्रधानमन्त्री ली खेस्याङले भेट्ने कुरा गर्नुभएको थियो, तर शेरबहादुरले राष्ट्रपतिलाई नै भेट्ने जिद्दी गर्दा राष्ट्रपतिले नभेटेको कुरा सही साँचो हो त्यतिखेर, र रविलाई ठन्डाराम बनाइदिए। अब अहिलेको अवस्थामा खगेन्द्र सुनारको बारेमा अनेक मिडियाबाजी भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। र नेपाल प्रहरीको देशभक्त बर्दिवाल कमान्डर इन चिफ भने जस्तो नेपाल प्रहरीको सर्वोच्च कमान्डर आइजिपी दानबहादुर कार्कीलाई कुनै माइकलालले उहाँको वर्दीमा दाग लागेको देखाउन सकेको छैन।
छैन।
उहाँले ओपन च्यालेन्ज गर्नु पनि भएको छ। र अहिले त्यो आइजी हेडक्वार्टर, प्रहरी हेडक्वार्टरलाई 1 लाख प्रहरीको मनोबल गिर्ने गरी प्रहरी हेडक्वार्टर त बिचौलियाहरूको अखडा भयो भनेर भ्रष्टहरूको रजगज भएको झुटो आरोप लगाउनु भएको छ।
हो।
अब सुदन गुरुङसँग एकान्तमा गोप्य रूपमा गृहमन्त्रीसँग आइजी साहबको छलफल भएको भन्ने कुरा आएको छ। र यिनी चाहिँ कुन कुराको बदला लिन खोज्दैछन् रे भने मैले थाहा पाएसम्म यिनी मन्त्री हुन आतुर थिए। यिनी जेके श्राफ स्टाइलमा पानी पोखरी नजिकै राष्ट्रपति भवन नजिकै पुगिसकेका थिए। एक फोन कलले उनी रोकिए, गेटबाट भित्र छिर्न पाएनन्।
ए हो।
त्यतिखेर चाहिँ प्रहरीको एउटा हाई लेभल अफिसरले मिडियाहरूलाई चाहिँ खगेन्द्र सुनारको केसहरू छ, पत्नीसँगको सम्बन्ध बिग्रिया छ, जिल्ला अदालत काभ्रेमा केस छ, फलान ठाउँमा केस छ भनेर हेर्नुहोस्। अब यहाँ केही हुन्छ है, यी दुईटाको बिचमा चट्याङ पर है, केस छ भनेर यिनले नि मिडियाबाजी गरेको भन्ने कसैले खगेन्द्र सुनारलाई जानकारी दियो। त्यो व्यक्ति अरू कोही नभएर अहिलेको आइजी, तत्कालीन एआइजी दानबहादुर कार्कीजी हुनुहुन्थ्यो, जसको कारण आफू मन्त्री हुन नसकेको भनेर उनी आग बबोला भएको। अझ कतिले के भन्छन् भने नयाँ दीपक भट्टगुर्व उदाउन चाहेको मारवाडी बिचौलियाबाट प्रशस्त फाइदा लिने मुडमा खगेन्द्र थिए। त्यो फाइदा दिलाउन नचाहेको हुनाले र कुनै बिचौलियासँग सम्झौता गर्न गृह सचिव र त्यसपछि आइजी साहब तयार नभएको हुनाले उहाँलाई चाहिँ चाकडी पनि नगर्ने, प्रोफेसनल प्रहरी अफिसर भनेपछि उहाँलाई हटाएर सेकेन्ड म्यान एआइजी मनोज केसी जो बालेनजी र रविजीको समदुरीमा हुनुहुन्छ उहाँलाई ल्याउन खोजेको भन्ने कुरा आएको छ। र याद गर्नुहोला, केही कथम मानहानिको मुद्दामा कालु र बाघको प्रसङ्ग धेरै भयो पञ्चतन्त्रको कथामा जस्तो। कालुले हमेसा किसानलाई झुक्क्याइरह्यो, बाघ आयो बाघ आयो भनेर। साँच्चै एक दिन जिउँदो बाघ आएर उसलाई कराप ज्याप बनाउँदाखेरि कोही बच्न आएनन्, यो झुट हो भनेर। खगेन्द्रले रहर गरेको गरै छन्, जुनेको पड्किए चाहिँ पड्किया पड्कै छन् र मुद्दा लगाएर देखाउ भनेका छन्। साँच्चै फौजदारी मुद्दा लगायो भने उनको सांसद पदै नरहन सक्छ।
यस्तो अवस्था छ। गरिमा चौधरीको विषयले अहिले नेपालमा बजार तातेको छ, जताततै यसको विरोध भइरहेको छ। यो अवस्थामा अहिले हाम्रो प्रधानमन्त्री बालेन शाह चाहिँ मुस्ताङतिर घुम्न जानु भएको छ। अहिले यो विषयले निकै विवाद पनि भएको छन् प्रधानमन्त्रीको। देशमा अवस्था भद्रगोल छ, जताततै सडक तातेको छ, गरिमा चौधरीको विषयले सबै मान्छे आन्दोलित बनेको छ। यो बेलामा बालेन शाहलाई खुसी लागेको छ, मोज मस्तीमा उहाँ त मुस्ताङ मुस्ताङ घुम्दै हिँड्नु भएको छ भनेर चाहिँ अहिले मान्छेहरूले आलोचना गरिराखेका छ। तपाईँले कसरी लिनु भएको छ? एक्कासी बालेन शाह मुस्ताङ गए, यो विषयलाई कसरी लिनु भएको छ? फेरि यो संयोग हो कि के हो? ठ्याक्कै यो गरिमा चौधरीको विषय आउनु, ठ्याक्कै प्रधानमन्त्री बालेन शाह पनि मुस्ताङतिर लाग्नु, यो के हो?
हेर्नुहोस्, बालेन शाहजीको पनि फुल जस्तै कलिली एक छोरी छिन्, सन्तान त्यति नै हो उनको। एउटा पिता भएर उनले किन सोच्न सकेनन्? अब कालगतिले गएको भए त यो बडो दुःखद कुरा हुन्थ्यो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्दथ्यो भन्ने कवि शिरोमणि लेखनाथ पौडेलजीको नीति शतकको श्लोक सम्झिनु पर्ने हुन्थ्यो। तर यहाँ त भयङ्कर राक्षस, भयङ्कर क्रूर राक्षसले हत्या गरेको कुरा छ।
हो।
हामीले अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली नानु, तिम्रो आत्मा भड्किरहेको छ, तिम्रो आत्माले तब मात्रै शान्ति पाउनेछ जब तिम्रा अपराधीलाई तिमीले जुन नियति भोग्यौ त्यही नियति भोगाइनेछ भनेर हामीले परिकल्पना गरिरहेको बेला र उनको आत्मा भड्किरहेको बेला, उनको आत्माले वैकुण्ठमा बास पनि पाओस् भनेर हामीले कामना गरिरहेको बेला तपाईँ हामी त सत्तामा छैनौँ, हामी आउटसाइडर हौँ। तर देशको प्रधानमन्त्रीलाई त रातभर निन्द्रा नलाग्नुपर्ने, त्यो पनि पपुलर प्रधानमन्त्री। अहिले हेर्नुहोस् त, मजाले आन्तरिक पर्यटन गर्न, त्योभित्र अरू कुत्सित मनसायहरू पनि होलान्, दूषित मनसायहरू पनि होलान्, अब त्यो तिब्बतियनहरूको स्वार्थ होला, अमेरिकनको स्वार्थ होला, युरेनियमका कुराहरू होलान्, त्यहाँ गोप्य राखिएको भ्रमणका अरू किस्साहरू होलान्, गुमस्ताहरूले आयोजना गरेको त्यो भ्रमणको भित्री कारणहरू होला। तर प्रधानमन्त्री कति संवेदनहीन छन्, पत्थर हृदय छन् भन्ने कुरो यहीँबाट थाहा हुन्छ। अब उनी लाला लस्करसहित वास्तवमा त्यो यति गोप्य राख्न खोजिएको थियो कि त्यो गोप्य राख्न रवि लामिछानेहरूले दिएनन्, उनीहरूको कुनै च्यानलले यो सूचना चुहाइदियो, होइन भने उनीहरू प्रहरीको सम्पर्कमा पनि थिएनन्, प्रहरीलाई थाहै छैन।
त्यही त, सुरक्षा समेत छैन गएको थिए।
एकैचोटि सेनाको ब्यारेकमा, अब यो सेनाको ब्याकिङको सरकार हो, तपाईँलाई थाहा छ, त्यसकारण उनी ब्यारेक पस्छन्। यो तपाईँको पाकिस्तान मोडलको सरकार हुनाले, अब यो गाइडेड डेमोक्रेसीमा चलेको सरकार हुनाले उनी सेनाको संरक्षण, रेखदेख, निगरानीमा त्यहाँ पुग्छन्। कुनै भिडियो पनि आउँदैन, अडियो पनि आउँदैन। आउन सक्छ, कस्तो आउन सक्छ त्यो एक प्रकारको तपाईँको छलछामयुक्त भनौँ न, त्यहाँ घुमेको कति रमाइलो आहा भन्ने टाइपको आन्तरिक पर्यटनको आउन सक्छ, तर वास्तविक कुरो त्यहाँ नआउने सम्भावना छ।
त्यही त, यो बालेन शाहको मुस्ताङ भ्रमण अहिले निकै गोप्य भएको छ। बालेन शाह मुस्ताङ गएको छ भनेर गाडी बाहिरबाट चाहिँ दृश्य देखिएको छ, तर यत्रो 3 दिन भइसक्यो, हिजो मुक्तिनाथको दर्शन पनि गर्नुभयो बालेन शाहले भन्ने कुरा आयो, तर बालेन शाहको एउटा फोटो भिडियो कतैबाट पनि सार्वजनिक भएको छैन। यो गोप्यको रहस्य चाहिँ के हो खासमा? बालेन शाह त आज फर्किँदै हुनुहुन्छ फेरि मुस्ताङबाट काठमाडौँ।
उही अब मिडियाका नारद मुनिहरूबाट चुइएको सूचना हामीले तपाईँलाई बताउने हो। त्यहाँ मुस्ताङमा अझै पनि राजा रजौटा प्रथा छ। त्यहाँ जिग्मे पर्वत विष्ट भन्ने त्यहाँको राजा रजौटा हुनुहुन्छ, उहाँसँग उहाँलाई चाहिँ अब अमेरिकनहरूको घोडचडी आदि इत्यादि हेर्ने सोख थियो, त्यहाँ आउनुभयो र बालेन शाहजी पनि त्यहाँ पुग्नुभयो भनिन्छ। अनि यिनीहरूले 1 रुपियाँको सिक्कामा छाप्न खोजेको त्यो तिब्बती मोडलको जसलाई अमेरिकनले रेट्रोफिट गरेको थियो, त्यसलाई रिकन्स्ट्रक्सन गरेको थियो, पुनर्निर्माण हो, त्यो 16औं शताब्दीको गुम्बाको दर्शन गर्न गएको भन्ने कुरा छ।
गुम्बाको फोटो। ए।
अब यहाँ धेरै कुरा छ।
दर्शन गुम्बाको गर्न गएको भन्छन्, तर हिजो बालेन शाहले त मुक्तिनाथकै दर्शन गर्ने नि।
त्यो प्रचार मुक्तिनाथको गरियो, गुम्बाको पनि गरे होलान्। अनि त्यसपछि त्यहाँ भारी मात्रामा युरेनियम छ। अहिले अमेरिका डिप स्टेट पश्चिमाहरू युरेनियमको लागि तडपिएका छन्। त्यहाँ अमेरिकन सैन्य टोलीका मानिसहरू सिभिलियन भएर त्यहाँ त्यो युरेनियमको चेक जाँच गर्न गएको र फेरि तिब्बत चर्काउन सकिन्छ कि सकिँदैन भन्ने रेकी गर्न गएको भन्ने कुरा पनि आएको छ। रुबी छ, युरेनियम छ, के छैन त्यहाँ। त्यसकारण यो रहस्यमय मुस्ताङ भिजिट असान्दर्भिक मात्रै होइन कि यसले अनेक खालको संशय पैदा गरेको छ। र यही बेलामा रवि लामिछानेले सेन्ट्रल कमिटीको मिटिङ राखे, हो, केन्द्रीय समितिको बैठक भयो, पदाधिकारी केही नियुक्ति गरे, तर बालेन शाहका सबै मान्छे छुटे।
पदाधिकारीहरू नि नियुक्ति गरे। अह
र बालेनजीलाई त मतलबै किन छैन भने उनी रासोपै होइनन्। मैले तपाईँलाई पटक पटक भनेको छु
त्यो भन्दा नि बालेन उता गएको मौकामा चौका रवि लामिछानेले हाने कि भन्ने शङ्का उत्पन्न भएको छ क्या यो।
होइन, यो मिटिङ त पूर्व निर्धारित होला।
यो पूर्व निर्धारितै हो।
अब बालेन शाहले यसलाई महत्त्व दिएनन्, किनभने उनी
अह कतिले शङ्का त के पनि गर्दैछन् भने त्यो मिटिङमा एटेन्ड हुनुपर्छ भनेर मिटिङ छल्नलाई चाहिँ बालेन शाह उता गएको पनि भन्छन् कतिपयले।
अरे मिटिङमा एटेन्ड हुनको लागि उनको ऱ्याङ्क फाइल के हो मलाई बताउनुहोस्। उनीहरूको वेबसाइटमा बालेन शाहको ऱ्याङ्क फाइल नै छैन। तपाईँले वेबसाइट हेर्नुहोस्, roll number 1 Rabi Lamichhane, roll number 2 Swarnim Wagle हुँदै आएको छ त्यहाँ।
अह अह
त्यसकारण त्यहाँ नामै छैन उनको।
अह
अर्को कुरो, उनी महाधिवेशन प्रतिनिधि नै होइनन्। किन होइनन् भने उनी पार्टी सदस्यै छैनन्। बरु त्यो श्रीमतीलाई कठोर हत्या गरेर जेल जाने नेपाली ब्रो भन्ने कथित रेसलर त्यो पार्टीको सदस्य रहेछ, सदस्यता सार्वजनिक भयो उसको, हो कि बालेन शाह सदस्य छैनन्।
अह हो।
कुनै मुद्दालालले गएर रवि लामिछानेको सभापति पदै अवैध छ भनेर केस हालिदियो भने उनको सभापति पद पनि जान सक्छ। कसरी भनेर मलाई सोध्नुहोस्।
कसरी रवि लामिछानेको सभापति पद त कसरी जान्छ?
कसरी जान्छ भने म तपाईँलाई प्रक्रिया बताइदिन्छु।
अह
महाधिवेशन भने त एउटा वैधानिक थलो हो।
हो हो हो।
मानौ म सभापति उठ्दैछु, गोकर्ण भाइ तपाईँ मेरो पार्टीको सदस्य हुनुहुन्न, तपाईँ ठुलो बडो हुनुहोला, तपाईँ ठुलो मान्छे हुनुहोला, पपुलर हुनुहोला।
पपुलर हुनु होला। अह
मैले के गर्छु, तपाईँलाई महाधिवेशनमा लान्छु। तपाईँ त अतिथि हो नि, बन्द सत्रमा पस्ने अधिकार तपाईँलाई हुँदैन। पार्टी सदस्य भएर मात्रै हुँदैन, फेरि त्यहाँ प्रतिनिधि पनि हुनुपर्छ। पार्टी सदस्य छैन, सदस्य नभएको हुनाले ऊ प्रतिनिधि छैन।
प्रतिनिधि पनि छैन।
प्रतिनिधि नहुँदा नहुँदै उसले प्रस्तावक बन्छ भने त्यो के वैधानिक हुन्छ? बालेन शाह प्रस्तावक छन् रवि लामिछानेको। जो मान्छे पार्टी सदस्य छैन, 2048 सालमा पद्मरत्न तुलाधर जुन पोजिसनमा थिए त्यही पोजिसनमा छ। भनाइको मतलब मेरो बुझ्नुभयो होला।
अह
पद्मरत्न तुलाधर एमाले नै थिएनन्, स्वतन्त्र वाम थिए, तर उनी एमालेको चुनाव चिन्हबाट चुनाव जिते अनि मन्त्री भए। तर उनी इमान्दार थिए, म एमाले होइन, म स्वतन्त्र वाम भन्थे। तर बालेन शाहले हो पनि भन्दैनन्, होइन पनि भन्दैनन्, निलो कहिल्यै प्रयोग गर्दैनन्, खालि कालो कलर प्रयोग गर्छन् र उनी लौरो अभियानमा छन्।
होइन पनि भन्दैन।
र अब स्वर्णिम वाग्ले अहिले सस्पेन्डेड फाइनेन्स मिनिस्टरको स्ट्याटसमा छन्।
सस्पेन्डेड?
किनभने बिवाइडी गाडीको,
अह
ए तिमीहरू हल्ला नगर त भाइ हो, बिवाइडी गाडीको अनियमितताको सवालमा भन्सार विभागको डिजी भनेर त उनकै कर्मचारी हो नि। भन्सार विभागको डिजीले पत्राचार गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। कुन साहसले गर्यो भने आफ्नो विभागीय मन्त्री विरुद्ध अनुसन्धान गर्नु भनेर पत्राचार कसरी गर्न सक्छन्? कसरी गर्न सक्छन् भने अहिले हातखुट्टा बाँधिएर डिजुरे हिसाबले, अर्थात् कानुनी रूपमा उनी फाइनेन्स मिनिस्टर अर्थात् त्यो अर्थमन्त्री छन्, त्यो स्वर्णिमको ओभर एक्टिङ गर्ने छन् नि ती, हो भएन, सन्दीप छेत्री हो, ती सन्दीप छेत्रीले उनलाई मिनिङ मिनिस्टर भन्थे नि, अर्थमन्त्री भनेर अर्थ हो नि, हो हो हो, अब त्यो ट्रोल बनाएको छन् त्यो, खैर जेसुकै होस्।
सुशील सुनिल सन्दीप छेत्री। हो। अर्थ लगाउने मन्त्री। अह
र यिनी अहिले सस्पेन्डेड अर्थात् निलम्बित, डिफ्याक्टो हिसाबले, व्यवहारिक हिसाबले यिनी निलम्बित अर्थमन्त्री जस्ता छन्। न यिनलाई एफएनसिसिआईको हाई लेभल डेलिगेट्सको मिटिङमा बोलाइन्छ, न यिनलाई महत्त्वपूर्ण जिम्मेवारी अन्तर्गत फैसला गर्न दिइन्छ।
दिइन्छ।
अहिले कुमार बेनहरूले र त्यो बालेन शाहको सचिवालयले अर्थ मन्त्रालय अप्रत्यक्ष रूपमा चलाएको छ र सायद बालेन शाहजीको सचिवालय कुमार बेनजीहरूको इसारामा भन्सार विभागको डिजीले गृह अर्थमन्त्री विरुद्ध अनुसन्धानको लागि चिठी लेखेको छ। मैले तपाईँलाई भनिहालेँ, उनी पहिला, म त सुन्दैछु, पहिला बर्खास्त गर्न यही स्वर्णिम वाग्लेलाई चाहन्छन् रे।
ए
उनी रासोपा मुक्त क्याबिनेट बनाउन चाहन्छन्। गगन थापाले बाहिरैबाट समर्थन गरिदिन्छन् यदि त्यस्तो भयो भने। अब अहिले म सुन्दैछु रवि लामिछाने निकै नै असुरक्षित भइरहेका छन्। एउटा हल्ला मिडिया ट्रायल हो या साँचो हो, अब यो आइतबार सोमबार यही हप्ताभित्र एकजना पूर्व प्रधानमन्त्री समाउने भनेको छ अरे।
हो हो हो, यो घटनाले निकै सनसनी मचाएको छ।
त्यो पूर्व प्रधान
अब आज या भोलि मध्येमा एकजना पूर्व प्रधानमन्त्री पक्राउ पर्दैछन्। ती पूर्व प्रधानमन्त्रीको नाम भने सार्वजनिक भइसकेको छैन, तर सुदन गुरुङको टार्गेटमा छ अरे, यही आज या भोलिभित्रमा पक्राउ पर्छन् रे।
हो त्यो सुदन गुरुङले टार्गेट गरेर हुँदैन, त्यो प्रधानमन्त्रीकै टार्गेट होला। यदि हो भने यो मिडिया ट्रायल पनि हुनसक्छ र त्यसलाई रोक्न चाहिँ रवि लामिछाने निकै आतुरताका साथ लागेका छन्, किनभने प्रचण्डले त आफ्नो पालोको पैँचो गुण तिर्न भनिसकेका छन् होइन, मैले तपाईँलाई गिरफ्तारीबाट जोगाएँ, अब तपाईँको पालो मलाई जोगाउनु पर्यो भनिरहेछन् रे।
हो हो हो। अब एकजना पूर्व प्रधानमन्त्री भन्दाखेरिमा कि प्रचण्ड कि देउबा हो?
अब देउवा यी दुईटा मध्ये एउटा होला, किनभने अहिले पूर्व प्रधानमन्त्रीहरूको सूची म तपाईँलाई एकछिनपछि बताइदिन्छु। देउवालाई त रवि लामिछानेले गगनको काङ्ग्रेसलाई भाङ्ग्रेस बनाएर देउवालाई आधिकारिकता दिलाउन उनले इसारा गरेर बोलाएको हुनाले गगनले उनले कुनै पनि हालतमा देउवाको गिरफ्तारी रोक्न चाहन्छन्। त्यो भएको हुनाले सम्भवतः अब गगन र बालेन एक ठाउँमा हुनाले गगनको जोडमै देउवा समाउन सक्छन्, अहिले स्थिति त्यो छ। अब भन्छन् यिनका अपरिपक्व मुद्दाको कारण देउवा पक्राउनै पर्यो भने पनि उही केपी शर्मा ओली जस्तो छुट्छन् भनेर पनि भनिन्छ।
छुटिहाल्छन्। हो हो।
अब म तपाईँलाई के भन्छु भने प्रतिशोध र आग्रहमा होइन, परिपक्वतामा अनुसन्धानसहित कसैलाई गिरफ्तार गर्नु राम्रो हुन्छ। अपरिपक्वतामा र वाहियात किसिमले कसैलाई गिरफ्तारी गर्नुभन्दा परिपक्व ढङ्गले कानुनी तहकिकात गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, पक्राउ गर्नुहोस्। पक्राउ गरेपछि सरकारवादी मुद्दा स्ट्रङ होस्।
हो,
म तपाईँलाई अर्को कुरो पनि के भन्छु भने अब पूर्व प्रधानमन्त्री भने को को छन् र? डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराई पक्राउ पर्ने कुरै आएन, किनभने उनले जलिरहेको सिंहदरबारको फोटो देखाएर जेनजी आन्दोलनको महिमा गाएका छन्।
चान्सै छैन त्यो।
अब उनी एक नम्बरका बदमास पूर्व प्रधानमन्त्री भए।
बालेन ग्रुप
अब झलनाथ खनालजी अब बिचरा आफ्नै गुमनाम हुनुहुन्छ, उहाँ लो प्रोफाइलमा हुनुहुन्छ, उहाँलाई बदला लिएर राज्यलाई केही फाइदै छैन होइन।
पक्राउ गरेर केही काम पनि छैन। माधव नेपालको यसै मुद्दा
त्यही माधव नेपाल पनि अब त्यही हो, अब उनी पनि निरीह छन्।
उहाँको चलिराखेको छ।
अब अरू भन्ने हो भने अब खिलराज रेग्मी पनि मन्त्री परिषदको अध्यक्षको हैसियतले पूर्व प्रधानमन्त्री हुन्, सुशीला कार्की पनि हुन्, उनीहरू होइन होला।
सुशीला कार्की,
त पक्राउ पर्ने सूचीमा कि त प्रचण्ड होलान् कि देउवा होलान्।
देउबा।
यदि यो हो भने त्यसमा पनि देउवा हिट लिस्टमा हुन सक्छन् भन्ने मेरो अनुमान
अब यो भइराख्दाखेरिमा बालेन सरकार यो किसिमले आलोचित पनि भइराख्दाखेरिमा हर्क साम्पाङले फेरि हिजो एउटा प्रस्ताव राखे।
हो।
हर्क साम्पाङले हिजो के भन्नुभयो भने बालेन सरकार पूर्ण रूपमा असफल भइसक्यो, रवि लामिछानेजीले अब तुरुन्तै कमान सम्हाल्नुपर्छ, नत्र देश भड्खालोमा पर्छ, रवि लामिछानेको नेतृत्वमा अब सरकार बन्नुपर्छ भनेर हर्क साम्पाङले एउटा नयाँ प्रस्ताव राखे। कसरी लिनुभएको छ तपाईँले यो प्रस्तावलाई?
त्यसलाई चाहिँ स्ट्राटेजिकल मुभभित्रको ट्याक्टिकल वेब ठान्छु म। त्यसलाई चाहिँ म नेपालीमा भन्छु रणनीतिक चालबाजीभित्रको, चाणक्य नीतिभित्रको कार्यनीतिक चलाखी हो यो।
ए ए
कसरी हो भने अब जसरी पनि at any cost at any rate जनतालाई बोझ भएको, नेपालले मिच्दै नमिचेको भारतको सीमा मिचेको भन्ने, अनि लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर भारतले चिनसँग व्यापार गर्दा पनि कानमा तेल हालेर बस्ने र आँखामा पट्टी लगाएर बस्ने बालेन सरकार, सुकुम्बासी विरोधी, गरिब विरोधी, मानवता विरोधी, विदेशी चलखेललाई अनुमोदन गर्ने टाइपको होइन, टिओबीलाई एक ढङ्गले चलखेल गर्ने अनुमति दिने यो सरकार जतिन्जेल बस्छ त्यतिन्जेल देश दुर्भाग्यको दलदलमा फस्न सक्छ भन्ने हिसाबले हर्क साम्पाङले यो सरकार at any cost at any rate जनतालाई बोझ भएको छ।
अँ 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 संरक्षण गर्ने।
अस्ति भर्खर फेरि होल्डिङ सेन्टरमा एउटा नयाँ मान्छेले आत्महत्या पनि गर्नुभयो, 11 जना पुगेछ अहिलेसम्म मृतक, तिनको ज्यान फिर्ता आउँदैन।
हो हो हो,
त्यसकारण यो अमानवीय राष्ट्रघाती सरकार एक मिनट पनि रहनु हुँदैन भनेपछि यसको विकल्प त दिनु पर्यो। को विकल्प? अहिले हर्क साम्पाङलाई त यिनीहरूले स्वीकार गर्दैनन्, गऱ्यो भने अच्छा खासा राम्रो हुन्थ्यो।
गर्दैन।
अथवा भीष्मराज आङदमीलाई स्वीकार गर्दैनन् भने त्यही पार्टीभित्र नयाँ प्रधानमन्त्री खोज्ने हो। हर्क साम्पाङ चलाख हुनुहुन्छ, उहाँले सोच्नुभयो बालेन शाहको कुर्सीको खुट्टा भाँच्दा त्यो पार्टी सग्लो त रहँदैन, दुई फ्याक हुन्छ, दुई टुक्रा हुन्छ।
हो हो हो।
त्यसकारण त्यो पार्टी जति कमजोर हुन्छ जनता त्यति शक्तिशाली हुन्छ। जनता र राष्ट्र शक्तिशाली हुने शर्तमा त्यो पार्टी विभाजित होस् भन्ने उद्देश्यका साथ त्यो पार्टीमा कन्ट्राडिक्सन मचियोस्, हलचल आओस् भनेर उहाँले भनेको।
अँ
अब यो नहुने मामा भन्दा कुन्नी के जाति भन्छन्, तर म साँचो बोल्छु, देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर योगदान गर्ने हर्क साम्पाङजीले चलाखीपूर्ण तरिकाले चाणक्य नीति अन्तर्गत यो कुरा भन्नुभयो। तर म चाहिँ के भन्छु भने साँच्चै इनफ्याक्ट बालेनको विकल्प रवि हुनै सक्दैनन्, किनभने सुशासनको मामिलामा त यो रविको टिम झन् जोरपटास छ। तरुनी रक्सी र पैसा यिनीहरूको कमजोरी हो भनेर यिनीहरूलाई राम्रो सब बुझ्नेहरूले यिनीहरूको खुट्टी हेरेर चाल पाएका छन्। अर्को कुरो म तपाईँलाई के भन्छु भने रवि लामिछाने मुद्दाहरूको चाङमा छन्, विवादास्पद व्यक्तित्व छ, उनले नेपालको महान नागरिकता त्यागेकै हुन्। अहिले बालेन सरकारबाट जुन जुन कुकर्महरू हुन गयो, मानवता विरोधी अपराधहरू हुन गयो, त्यसमा नियन्त्रण गर्न त रवि लामिछानेले सक्थे नि, नीतिगत निर्देशन दिन सक्थे नि।
सक्थे।
सबै गल्ती हुने चान्सेसहरू रवि लामिछानेको कारण प्राप्त भयो। अब बालेनले देश बनाउँछ भन्थे, अहिले भाषण गर्नै छोडे। यदि उनी डोजर चलिरहेको ठाउँमा गएर छाती थाप्थे भने नि तपाईँ याद गर्नुहोला, त्यो बेलामा अपरेटरले आफै चाबी बुझाएर जान्थ्यो रुँदै।
हो हो हो।
किनभने म सुन्दैछु त्यो मानवीय बस्ती तोड्ने डोजरवालाहरू पनि अहिले डिप्रेसनमा छन्, कोही मानसिक रोगको शिकार छन् रे, नहुन् पनि किन? त्यत्रो मानवता विरोधी काम उनीहरूले आदेशको आधारमा तामेल गर्नु पर्यो, त्यो इतिहास के ब्लन्डर थियो। हो, अब रवि लामिछानेले के सुशासन दिन सक्छन्, विकास दिन सक्छन्? भ्रष्टाचार अहिलेभन्दा 20 गुणा बढ्छ। त्यसकारण अब सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा त जिउका त्यो छ। त्यसकारण रवि यदि बालेन सरकार विरुद्ध क्रान्ति हुने हो भने क्रान्तिले नयाँ सरकार ल्याउँछ। एक थोपो रगत नबगाइकन, एक थोपो रगत नबगाइकन गाउँ गाउँ बस्ती बस्तीबाट उठ्ने क्रान्तिले या त राजाको शिरमा शिरपेच लगाउन सक्छ।
रवि नै हुँदैन।
हेर्नुहोस् है, भविष्य भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन भनेर DPRK Korea, Democratic People's Republic of कोरियाको बारेमा इन्टरप्रिटेसन गर्दा न यो चिनिया जनवाद जस्तो छ न रुसी समाजवाद जस्तो छ भनेर रबर्ट डी कप्लान विश्वप्रसिद्ध पोलिटिकल एनालिस्टले यो कुरा भन्नुभएको छ। तर नेपालको सन्दर्भमा मैले भनिहालेँ, भोलि त्यही विद्रोहले हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनाउन सक्छ, गोकर्ण भाइलाई बनाउन सक्छ। त्यसकारण एउटा विद्रोहलाई यसले आमन्त्रण गरेको छ, विद्रोहलाई सुपारी दिएको छ यसले, एउटा कुरो। दोस्रो, बालेनले रविले धेरै चुदुरबुदुर गऱ्यो भने मध्यावधि हानिदिन सक्छन्, अथवा गगन थापाहरूले इभन एमाले पनि यो फुट्छ
भनिसकेका छन्। अब
भने बाहिरैबाट समर्थन दिन सक्छन्। त्यसकारण रविले यदि बालेनलाई हटाउन खोजेमा पनि यो सरकार टिक्न सक्ने वा मध्यावधिमा जान सक्ने वा यसले विद्रोह निम्ताउन सक्ने आधारहरू छन्।
अब यो रासोपा सरकारमा रासोपाका सांसदहरूको कुरा गर्दाखेरिमा लाजमर्दो स्थिति हुनेवाला छ। अब आशिका तामाङको कुरा गर्दा आशिका तामाङ र विवाद भन्ने कुरा अहिले पर्यायवाची शब्द जस्तो भएको छ। आशिका तामाङले केही समय अगाडि अब म सुध्रिन्छु, अब म झट्ट नरिसाउने आशिका तामाङ बन्छु भनेर भनेका थिइन्, तर अस्ति मात्रै फेरि त्यो चिरीबाबु महर्जनको अगाडि, सुनिता डङ्गोलको अगाडि आशिका तामाङले देखाएको हरकतले सारा रासोपा र सारा त्यो रासोपालाई भोट हाल्ने जनता नै लज्जित हुनुपर्ने अवस्था भएको छ। उहाँले त चिरीबाबु महर्जनलाई गालामा थप्पड हान्न मात्रै बाँकी राख्नुभयो, झन्डै झन्डै हानिसक्नु भएको थियो र रिसाएर तर्क गराउन सकेपछि उहाँ झोला बोकेर उठेर फुत्तै निस्केर हिँड्नुभयो। त्यो विषयमा चिरीबाबु महर्जनले चाहिँ ल मैले माफी गरिदिएँ, उहाँ भर्खर आउनु भएको, हामी जस्तो 10 वर्ष अनुभव भएको होइन, त्यस कारणले उहाँको हरकतलाई माफ गरिदिएँ भन्नुभयो। आशिका तामाङले फेरि पछि स्ट्याटस मार्फत के भन्नुभयो भने मैले उहाँसँग माफी मागेकै छैन, कसरी माफ गरिदिनु उहाँले भनेर चाहिँ फेरि लेख्नुभयो। यो दुईजनाको विवाद के हो? यो दुईजनाको विवाद कहाँसम्म पुग्नु खोज्या हो? चिरीबाबु महर्जन र यो आशिका तामाङको विवादले त फेरि अर्को मोड पो लिएला जस्तो छ त।
आफ्नो बुवा समानको पितातुल्य मेयर चिरीबाबु महर्जनजी जो ललितपुर उपमहानगरपालिकाको कमान्ड सम्हालिरहनु भएको छ र त्यसलाई भव्य सभ्य गरिमामय ऐतिहासिक सांस्कृतिक सहरको रूपमा, विकसित सहरको रूपमा त्यसको कायाकल्प गर्न सफल हुनुभएको छ। म नेकपा एमालेमा छु, तर उहाँको कामको म मुक्त कण्ठले खुलेर तारिफ गर्छु। पितातुल्य व्यक्तित्व जो कामले प्रमाणित भइसक्नु भएको छ, उहाँलाई गर्ने व्यवहार त्यही हुन्छ।
हो हो हो।
त्यो तुच्छ व्यवहार, त्यो अशोभनीय झोक नोकझोक, त्यो खालको एक खालको तमासा होइन, त्यो फन्टुस कुतर्क, त्यसको कुनै जवाफै छैन। उता सुनिता डङ्गोलजी पनि स्तब्ध हुनुहुन्थ्यो।
हो हो हो।
अब मैले अहिले त्यो एआईबाट रहेछ, मैले त साँचो होला भन्ठाने, त्यो टक्क उनले उ गर्छिन्, ब्रुसलीले जस्तो एक्सन लिन्छन्, अनि त्यो ट्याक्क अब उसमा मुर्गी बजार्छिन् टेबलमा, अनि टेबल टुक्रिन्छ, अनि उनले किक हान्दाखेरि त्यो के एउटा उडेर गएर झन्डै लागेको, अनि सबजना भागेको त्यो दृश्य पनि अहिले बरु तपाईँले यसो त्यो ब्याकग्राउन्डमा हालिदिनु होला, यो भिडियो काटेर हाल्दा।
सबैजना भाग्छन्, आइरहेछ, भाइरल छ। अँ अँ
भनेपछि यस खालको अशोभनीय उदण्ड व्यवहार, राता राता गोलडाँडा जस्तो आँखा लगाएर लाल लाल स्फारित नेत्रबाट हेरेको छ, जथाभावी बोलेको छ।
अँ आँखा।
बञ्चरे डाँडाको विषयमा योभन्दा अगाडि उनले किन चिन्ता गरिनन्।
अह।
यो कुरो मैले विगतमा बालेन शाहजी मेयर बन्नुभन्दा अगाडिदेखि यो कुरा उठाएको।
उम्, उम्,
त्यहाँ ओखर पौवालाई ल्यान्डफिल साइट किन बनाइयो, डम्पिङ साइट किन बनाइयो?
उम्,
त्यो दुर्गन्धित भएको छ, त्यहाँ मानवीय बस्ती बस्न लायक छैन, त्यहाँ रोगले आक्रान्त छन् मान्छेहरू।
उम्,
एउटा बालेनले भन्थे नि, हामी फोहोर र मोहर बनाउँछौँ, कम्पोस्ट मल प्रशोधन गरेर निकाल्छौँ, हामी रासायनिक मल उत्पादन गर्छौँ भन्थे।
उम्, उम्,
मेयर भए उनले त्यहाँ केही सिन्को भाँचेनन्।
भएको छैन। अब प्रधानमन्त्री हुँदा नि बिर्सिए।
तिनै मेयर आज के छन्? Prime minister.
उम्,
आशिकाले टेबल ठोक्नुपर्ने ठाउँ चिरीबाबुको अगाडि हो कि त्यहाँ?
उम्,
स्थानीय पालिकाले स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत त्यो व्यवस्थापन गर्न सक्ने अवस्था छैन। फोहोर फ्याँक्ने ठाउँ सरकारले जहाँ प्रबन्ध गरेर त्यहीँ लगेर फ्याँक्नुपर्ने व्यवस्थामा उहाँहरू हुनुहुन्छ।
छैन। उम्,
उपत्यका बाहिर कैयौँ ठाउँमा पनि यस्ता विवश घटनाहरू भएका छन्।
छन् छन्।
त सङ्घीय सरकारले त्यो फोहोरको स्थायी समाधान गर्ने उपाय अपनाउनु पर्दैन।
उम्,
अनि आशिका झोकिनी त्यहाँ हो, एउटा स्थानीय जनप्रतिनिधिको अगाडि टेबल ठोकेर के हुन्छ?
उम्,
यी घरि अब 3 कक्षाको विद्यार्थीले जस्तो ग्यासको बारेमा वाहियात त्यो
कविता।
च्याट जिपिटीले दिएको कविता सुनाएर बस्छिन्, घरि के गर्छिन्, तमासा हो। संसद भनेको अखडा हो, कुस्तीको रिङ हो, अखडा हो।
अह।
त्यसकारण आशिका तामाङको यो व्यवहार बिल्कुल अशोभनीय छ, यो गैर जिम्मेवार छ र यसलाई रासोपाले आफ्नो तर्फबाट सच्याउनु पर्छ।
उम्, अब यो यतिखेर दुर्गा प्रसाईसँग छुटेर छुट्टै पार्टी खोलेका धवल शमशेरको पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरेको फोटोले अहिले बजार तातेको छ। धवल शमशेर आफैले सार्वजनिक गर्नुभएको फोटोमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रसँग भेटघाट गरेर खुसी भएर हाँसेको तस्बिर देखिएको छ र त्यहाँ तस्बिर खिचेर आइसकेपछि धवल शमशेरले पूर्व राजा ज्ञानेन्द्र शाहको ग्रिन सिग्नल पायौँ, आशीर्वाद पायौँ, अब स्थानीय चुनावमा हामी उम्मेदवार उठाउँछौँ पनि भन्नुभएको छ। के हो राजा र धवल शमशेरको केही भित्री तयारी सेटिङ त्यस्तो केही हो र अब राजा आउनको लागि केही तयारी भएको हो र साँच्चीकै धवल शमशेरकै जय नेपाल पार्टीले नै अब राजा स्थापना गर्ने हो त नेपालमा?
यसो सरसर्ती नाङ्गो सपाट आँखाले हेर्दा दुर्गा प्रसाईलाई उदण्ड र अपरिपक्व ठानेर परिपक्व राजावादी नभएको ठहर गर्दै नदीको दुई किनारा चाहिँ दुर्गासँग छुट्टाबिन्दी भएका र दुर्गाद्वारा राजतन्त्र समाप्त पार्न खानदानी हिसाबले सक्रिय भएको आरोप लागेका धवल शमशेर, जसले राजा तत्कालीन युवराज जो मृत्यु हुँदा राजा पनि घोषणा गरिनु भएको थियो कोमामा हुँदा, दिपेन्द्रद्वारा नै राजदरबार हत्याकाण्ड भएको भनेपछि आग बबोला भएका दुर्गा प्रसाईसँग उनले नाता सम्बन्ध तोडे।
उम्, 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 अह, अह,
हुन त औपचारिक हिसाबले अब उनले केही शब्दहरू फ्याँकेका छन्, केही कार्डहरू फ्याँकेका छन्, दुर्गा प्रसाईसँग भोलि मिलन हुनसक्छ, अहिले हामी एक्लै हिँड्यौँ भनेका छन्, तर उनीहरूको बिचमा ठुलो वैमनस्यता छ।
उम्, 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 अह, भइसकेको छ।
यसो हेर्दा दुर्गा प्रसाईलाई आल्तु फाल्तु ठानेर दुर्गा प्रसाईलाई रिकग्नाइज नगरेर वास्तवमा धवल शमशेरलाई नै राजाले महत्त्व दिएर भेट्नुभयो।
उम्, उम्, उम्,
अब खाँटी राजावादी त न लिङ्गदेन हुन् न दुर्गा प्रसाई हुन्, वास्तवमा
धवल शमशेर चाहिँ हो नि त।
धवल नै रहेछन् भन्ने हिसाबले सरसर्ती हेर्दा मान्छेले त्यसो बुझे।
अह, अह,
तर कुरा त्यो होइन, राजासँग दर्शन भेट माग्दा राजाले आवश्यक अनुसार मलाई पनि दिन सक्नुहुन्छ, तपाईँलाई पनि दिन सक्नुहुन्छ।
अह। तर शङ्का अलिकति चर्चा चाहिँ के कुराले भयो भने भर्खरै पार्टी खोलेको छ अनि भर्खरै धवल शमशेरसँग त्यो फोटो आउनुले चाहिँ यहाँ शङ्का उत्पन्न गराइदियो क्या।
सुन्नु न, होइन त्यो त दर्शन भेटको लागि बिन्ती पत्र हाले, हार गुहार गरे, त्यसपछि दर्शन भेट भयो। भोलि दुर्गा प्रसाईको पनि हुनसक्छ।
उम्,
अझ मैले सुनेको त दुर्गालाई नजिक मानेका छन् रे राजाले, मान्नु भएको छ रे भन्ने सुनेको छु।
अह,
त्यसकारण दुर्गाजीलाई भेटे दुर्गावादी, अब अरूलाई भेटे धवलवादी भन्ने भएन।
उम्,
र राजाले आवश्यकता अनुसार कम्युनिस्ट पार्टीका नेताहरूले भेट्न खोज्दा पनि भेट्नुहुन्छ, यसमा शङ्का छैन।
उम्, अह,
तपाईँ हामीले भेट्न खोज्दा पनि उहाँको इच्छा अनुसार भेट्न सक्नुहुन्छ।
अह,
अब यसैलाई हाइलाइट गरेर ओहो म त राजाबाट आशीर्वाद प्राप्त एक्लो व्यक्ति भनेर उहाँले राजनीतिक स्वार्थको हिसाबले प्रचार गरे।
अँ,
राजाको कुनै पार्टी छैन, राजाको आशीर्वाद नेपाली जनतालाई हो।
छैन छैन। अह,
उहाँ यदि नेपालको भूराजनीतिक अवस्थाले देशै नरहने सीके राउत जस्तो कुख्यात अनुहार भोलि राष्ट्रपति हुने, बाबुराम जस्तो एउटा धुन्धुकारी व्यक्ति राष्ट्रपति हुने अवस्था भन्दा वास्तवमा राजाको शिरमा शिरपेच लाग्दा राजा पृथ्वीनारायण शाह महेन्द्रको ब्लड हो, एउटा ऐतिहासिक धरोहर हो भनेर उहाँलाई नै नेपालको नयाँ फेरि पुनः राजाको रूपमा तेस्रोचोटि शिरपेच लगाइयो भने पनि आश्चर्य हुने छैन।
उम्, उम्, उम्,
र म भन्छु त्यतिखेर दलहरू पनि संवैधानिक राजतन्त्र कबुल गर्न सक्छन्, रासोपाले कबुल गरेन भने यो इतिहासमा धुली सात भएर धुलो पिठो भएर जान्छ।
अब यो
तपाईँलाई एउटा कुरो मैले याद दिलाउँ, माओवादीहरू कमजोर भएपछि प्रचण्डको विकल्प रवि लामिछाने र बाबुरामको विकल्प नाम पनि बाबा छ, बाबुरामको विकल्प बाबा छ, बालेन भनेर यसरी ल्याइएको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रलाई स्थापित गर्न भन्ने कुरा छ।
ए अँ
त्यसकारण अब दुर्गा प्रसाईले नै केही दिनमा भेटेर फोटो खिचे भने पनि आश्चर्य मान्नु पर्दैन। राजाको कुनै पार्टी छैन, राजा त्यसरी जानु पनि हुन्न, राजाले त्यसरी आन्दोलन गर्ने कासन पनि दिनुहुन्न। भू राजनीतिक परिस्थितिमा सेनाको ब्याकिङमा अथवा एउटा विशिष्ट परिस्थितिमा अस्ति पनि राजालाई राजा हुने, पुनः राजा हुने चान्स आइसकेको थियो सुशीला कार्कीको पालामा, उहाँले किन द्वन्द्व हिंसा बढाउनु भनेर, र यो रासपावाला कुख्यात टिओबी जमातले नै राजामाथि धावा बोल्ने खतरा देखेर उहाँ अलिकति ब्याक भएको भन्ने कुरा छ।
आइसकेको थियो अरे। अब यो दुर्गा प्रसाईको कुरा गर्दा दुर्गा प्रसाई त जताततै विवादित व्यक्ति हो, जोसँग पनि अलिकति दुश्मनी नै पैदा हुने जस्तो व्यक्ति हो। पछिल्लो समयमा राजेन्द्र खड्गी र दुर्गा प्रसाईको पनि दुश्मनीको हावा निकै चलेको जस्तो देखिन्थ्यो। दुर्गा प्रसाईले केही समय अगाडि राजेन्द्र खड्गीलाई चाहिँ मेरो बारेमा धेरै नबोल्नु, मैले जिस्किन पऱ्यो भने तपाईँलाई म तल आइदिन्छु भन्ने कुरा गरेका थिए। राजेन्द्र खड्गी पनि कम त कहाँ छन् र राजेन्द्र खड्गीले पनि दुर्गा भाइ तिमी मसँग टक्कर गर्न सक्दैनौ, तिमीलाई त तिमी जस्तो त मैले कतिलाई ढाली ढाली भन्ने कुरा पनि गर्नुभएको थियो। अब राजेन्द्र खड्गी राँगो ढाल्ने मान्छेसँग दुर्गा प्रसाईको च्यालेन्ज टक्कर त के होला र तुलना के होला र, तैपनि यिनीहरूको दुश्मनी के हो यो दुईजनाको फेरि?
यस्तो हो, अब दुर्गा प्रसाईलाई राजेन्द्र खड्गीले अब तपाईँले होला बढी हावा दिएको त, यसमा आगो बलिरहेको थियो यिनीहरूको विवादमा, भुसको आगो सल्किएको थियो, पेट्रोल हाल्ने अलिअलि त तपाईँ नै हो कि पनि भन्छन् मान्छेले।
अह अह
यद्यपि म विश्वास गर्दिनँ, तपाईँको काम मिडियाबाजी गर्ने हो, मिडियामा तपाईँले उनीहरूका भिडियो ल्याएर हालिदिने हो, अब बाँकी आगे उनीहरूकै मर्जी।
अह
तर अब यसमा चाहिँ दुवैको इगोले काम गरेको छ।
अह
अब राजेन्द्र खड्गी पनि अटेन्सन सिकर हुनुहुन्छ, कलाकार हुनाले अहिले उहाँ पर्दामा व्यस्त हुनुहुन्न, सिनेमामा व्यस्त हुनुहुन्न, उहाँ अब सोसियल साइटहरूमा, अब पोडकास्टमा अथवा इन्टरभ्यूमा, स्पेसली अहिले त धेरैमा आएको पनि देख्दिनँ, तपाईँहरूकैमा आएको देख्छु।
अह एक्टिभ हुनुहुन्छ। अह
तपाईँले त उहाँलाई धर्राबाट दाइ एकचोटि प्यारासुट लगाएर हाम फालाउन भन्न मात्रै बाँकी छ होइन?
अह
तपाईँले उहाँको बेडरुमको लिनुभयो कि भएन, बाथरुमसम्मको लिएको जस्तो लाग्छ मलाई।
उहाँको बेडरुमको त हाम्रो धेरै भिडियो आएको छ।
अब किचन, बेड, अब बेडरुमको, अब बाथरुमको पनि लिन अब तपाईँ खोज्दै हुनुहुन्छ भनेपछि दुर्गा प्रसाईको पनि अहिले पछिल्ला दिनहरूमा तपाईँले प्रशस्त इन्टरभ्यू लिइरहनु भएको छ।
अह
यो इगोको कुरा हो, गाड कोराकर भुँडी फोराफोर, तँभन्दा त शेर होस् भने म सवा शेर हुँ, म के कम भन्ने छ।
अँ
तर तपाईँलाई म त्यतिखेर चाहिँ छातीमा रौँ भएको पत्रकार भन्छ नि होइन, अब अलिकति यो चलन चल्तीको बाहुबली भाषामा, त्यतिखेर तपाईँलाई यो टेरोटोरीकै चतुर पत्रकार मान्ने छु।
अह अह
यी दुवैलाई तपाईँले साँचो बोलेर अथवा ल दाइ आज तपाईँ आउनु पर्यो, दुर्गा प्रसाईसँग तपाईँको डुएट इन्टरभ्यू छ भनेर राजेन्द्र खड्गी आउँदैन,
अह अह
राजेन्द्र आउँदैछन् भनेर दुर्गा आउँदैनन्। तर तपाईँले झुक्क्याएर एउटै सेटमा दुइटैलाई ल्याएर उही सुभाष घईले दिलीप कुमार र राजकुमारलाई एउटै सेटमा 6 महिना पापड बेलेर बल्ल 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 सुटिङमा दुवै शेर र सवा शेर थिए, दुइटैलाई ल्याएर फिल्मलाई ब्लकबस्टर बनाउनु भएको थियो सौदागरलाई।
अह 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 अह
त्यसै गरी यी जङ्गलका दुई शेर र सवा शेरलाई ल्याएर इन्टरभ्यू गराउनु भयो भने चाहिँ तपाईँलाई वाह गोकर्ण भाइ तपाईँ चाहिँ मान्छे एकदमै चतुर हुनुहुँदो रहेछ, रणनीतिक सफलता प्राप्त गर्नुभयो भनौँला।
अह
यी दुईटाको इगो टसल हो।
भनेपछि राजेन्द्र खड्गी शेरै हो नि त मान्छे चाहिँ,
अब यी दुईटा अब को शेर र सवा शेर भन्ने दुईटालाई एउटा फ्रेममा ल्याएपछि मात्रै थाहा हुन्छ।
नत्र दुर्गा प्रसाई पनि शेरै हुन्, राजेन्द्र खड्गी पनि शेरै हुन् मान्छे चाहिँ।
अब उनीहरूलाई मन नपराउनेले ब्वासो भन्दैलान्, फ्याउरो भन्लान्, स्याल भन्लान्, सबैले शेर भन्छन् र तर उनीहरूले आफूलाई शेर सम्झिन्छन्।
अँ
दुर्गा प्रसाईले राजेन्द्र खड्गी शेर भन्छ भने म आफू पनि सवा शेर भन्छन्।
अँ
राजेन्द्र खड्गीजी ए त्यो नाथे दुर्गा त्यसलाई के छ, त्योभन्दा त म सवा शेर हो भन्छ। दुर्गाले हे तेरिका कुरो बुझ्नु भएन गोकर्ण भाइ, सुन्नुहोस् त, यता सुन्नुहोस् त, सुन्नुहोस् त, म हो के सवा शेर भनेर उनले भन्छन्।
अँ अँ यो दुश्मनी त्यति धेरै गहिरोसम्म जानेवाला चाहिँ छैन।
यस्तो छ उनीहरूको अवस्था। अब तपाईँले जुन उनीहरू आत्मादेखि नै एकअर्काका शत्रु होइनन्, तर सोसियल मिडियामा उनीहरूलाई इगो प्रब्लम छ।
मिडियाबाजी दुश्मनी मात्रै हो।
एउटा फ्रेममा ल्याउनुहोस् न, दुधको दुध पानीको पानी, 36को आँकडा त्यहीँ देखिन्छ।
अब हामी सबैको एकदमै नेपालीको प्यारो गृहमन्त्री सुदन गुरुङले आज रातभर भुइँमा बसेर पलेटी कसेर जुन अहिले 3 वर्षीय नाबालिकाको बलात्कारपछि हत्या भएको थियो त्यस विषयमा उहाँको आमा बाबासँग वार्ता गर्नुभयो। वार्तापछि 3 बुँदे सहमति पनि गर्नुभयो र गरिमा चौधरीको आमा बाबा पनि यतिखेर निकै खुसी भएर घर फर्किनुभयो। कसरी लिनु भएको छ गृहमन्त्री सुदन गुरुङले त फेरि एकपटक सारा नेपालीको मन जिते नि। हेर्नुहोस् त, रात रातभर नसुती नसुतिकन मन्त्रालयमै पलेटी कसेर पीडितका बाबा आमालाई चाहिँ कुर्सीमा राखेर आफू चाहिँ भुइँमा पलेटी मारेर बसेको कुराले त अहिले मान्छेहरू निकै भावुक बनेका छन् नि।
पहिलो कुरो त के भने कुनै पनि आफ्नो फुल जस्तो प्यारो सन्तान गुमाउने अभिभावक खुद्रा मसिना कुरामा खुसी हुनै सक्दैनन्।
हजुर।
उनीहरूको त सर्वस्व लुटियो, खुसी लुटियो, उनीहरूको जिन्दगी बर्बाद भयो। त्यो प्यारो आँखाको नानी जस्तो, तामाको मुना जस्तो, हृदयको टुक्रा जस्तो, कलेजोको टुक्रा जस्तो नानी गरिमा चौधरी र अपराधीले एकदमै जल्लादी तरिकाले, दानवी तरिकाले नरपिचास भएर जसरी गिजोल्यो र बलात्कारपछि हत्या गरौँ, त्यो एउटा राक्षसी घटना थियो। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार खालको अपराधी, जो कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, त्यस्तो अपराधीलाई नेपालको मौजुदा कानुन, मुलुकी ऐन, अपराध संहितादेखि हाम्रो अन्य कानुनहरू त्यसलाई कारवाही गर्न अपर्याप्त छ। अब गृहमन्त्रीजीले जे गर्नुभयो त्यो एक प्रकारले भन्ने हो भने स्टन्ट नै हो।
कस्तो स्टन्ट भन्नुहुन्छ तपाईँहरू?
तपाईँले सुन्नुहोस्, अरे
आजसम्म तपाईँले त्यस्तो दृश्य कहिले देख्नु भएको थियो? पीडितका आमा बाबालाई कुर्सीमा सोफामा राखेर आफू भुइँमा पलेटी मारेर बसेको दृश्य तपाईँले कहिले देख्नु भएको थियो योभन्दा अगाडि मन्त्रीहरू?
त्योभन्दा खतरा त्योभन्दा खतरा कलाकारिता गर्ने पनि भविष्यमा आउन सक्छन्। त्यति मात्रै होइन, पीडितको घरमा गएर कुचो लगाइदिने पनि आउन सक्छन् भोलि अभिनय गर्दै जाँदा। पीडितको घरमा गएर 2 दिन खाना पकाइदिने पनि आउन सक्छन्। यस्ता नाटक नौटङ्कीको कुरा मलाई नगर्नुहोस्।
आज सबै मान्छे भावुक बनेका छन्, सबैको मन छोएको छ ती दृश्यले।
तपाईँले सुन्नुहोस्, हो नेपाली त्यस्तै कुरोमा बहकिएर भावुक भएर गलत मान्छेलाई सही भनेर हिँडेका छन्। तपाईँले हामी सबैको प्यारो गृहमन्त्री भन्नुभयो, तपाईँहरूको प्यारो होला, मेरो होइन। किनभने शान्ति सुरक्षा बहाल गर्न गृह मन्त्रालय पूर्णतः असफल भएको छ र गृहमन्त्री लाचारी देखाइरहेका छन्। तपाईँलाई म के भन्छु भने जब त्यो घटना घट्यो, बारा मेरो गृह जिल्ला, म मेरो जन्मस्थान हो, जसरी तपाईँको धादिङ हो, र निजगढ म जन्मिएको नगर हो जहाँ फास्ट ट्र्याक पुग्दैछ र अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ।
हो हो हो।
मेरो नगरसँग जोडिएको जितपुर सिमलामा यो घटना घट्यो र यो दुर्दान्त घटना हो।
हो हो हो।
घटनाको मैले ग्राउन्ड जिरोबाट सबै रिपोर्ट लिएको छु, कसरी त्यहाँ गृह प्रशासन चुकेको छ, कसरी त्यस्तो हादसा घटना हुँदा पनि त्यसलाई prevention is better than care, रोकथाम पनि गर्न सकिन्थ्यो। अपराधीको नियत पहिलेदेखि गलत थियो, कसरी त्यहाँ प्रशासन असफल भयो भन्ने कुराको हामीलाई पुरापुर जानकारी छ। म त त्यहीँको मान्छे हुँ। त्यस कारणले भुइँमा बस्दैमा, कुर्सीमा नबस्दैमा, वार्ता गर्दैमा सब कुरो हुने होइन। अनि
तपाईँले भिडियो देख्नु भएको छैन? गरिमा चौधरीको बुबा बोलेको भिडियो देख्नु भएको छैन?
अरे म तपाईँ
वार्तापछि उहाँले के भन्नुभएको छ, हामी एकदमै खुसी छौँ, माननीयजीले जे कुरा गर्नुभयो, हामीसँग जे सहमति गर्नुभयो त्यसले हामी एकदमै हर्षित छौँ। अब क्याबिनेटमा 7 दिनभित्रमा हाम्रो कुरा राख्ने भनेका छन्। हाम्रो छोरीले त यो संसार छोडेर गयो, मरेर गयो, तैपनि अब हाम्रो छोरी सधैँभरि अमर रहने भए, शालिग बन्ने भयो मेरो छोरीको भनेर कम्ता खुसी भएको छन् उहाँको बाबा अहिले।
होइन, एउटा कुरो म तपाईँलाई के भन्छु भने त्यो निकै क्षणिक र झुटो खुसी हो, त्यो एकछिन पनि नटिक्ने खुसी हो। कङ्क्रिटको शालिग बनाउँदैमा कोही मान्छे हमेसाको लागि फर्किएर जीवित भएर आउँदैन। मुख्य कुरो गृहमन्त्रीले गर्ने काम भनेको घटना घटिसकेपछि अनि मौनता साध्ने अनि यसै गरी वार्ता गर्ने, शालिग बनाउने सहमति होइन। अब नहुने मामा भन्दा कुन्नी के जाति मामा भन्ने कुरो ठिकै हो। यो गृह प्रशासनको नालायकी त कप्तानगञ्जमा देखियो, सिडिओ विधामा, एसपी विधामा घटना त्यहाँ घट्छ भनेपछि यो रहस्यमय घटना घटेको छ त्यहाँ पनि।
हो हो हो।
र बाराको घटनाको सवालमा गृह प्रशासनले इनिसिएसन लिन ढिलो गरेको हो। अझ कुरा के भने यसै गरी हत्या हिंसा हुँदै जाने, यसै गरी आपराधिक घटना हुँदै जाने, अनि त्यसपछि सहमति गर्दै जाने, अनि सस्तो लोकप्रियता कमाउँदै जाने, भुइँमा बस्ने, चटाइमा बस्ने, योभन्दा त महानता हर्क साम्पाङले देखाएका छन्। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएका छन्। यो गृहमन्त्री त्यही गृहमन्त्री हो जसको हातमा ट्याटु टल्किन्छ टिओबीको कुख्यात।
होइन, चाहिएको हामीलाई चाहिएको चाहिँ के होला हेर्नुहोस् त, घटना त घटिहाल्यो, घटना कसैले सुन्नुहोस् न, हामीले घटना घटिहाल्यो, त्यो रोक्न कसैले सकेन, कसैको बसमा भएन त्यो कुरा, घटना घट्यो।
हामीलाई चाहिएको गृह प्रशासन अन्तर्गत शान्ति सुरक्षा हो।
घटना भइसकेपछि अपराधी पनि समातिसकेको छ, पक्राउ परिसकेको छन्। अब बाँकी काम भने अनुसन्धान हो। अनुसन्धान भएपछि फैसला गर्ने, सजाय दिने सबै काम भनेको अदालतले हो। गृह मन्त्रालयमा यसमा कुनै सम्बन्ध छैन। यो विषयमा त गृहमन्त्रीले वार्तामा ल्याउनु, बोलाउनु, यो भनेको त एउटा गृहमन्त्रीले एकदमै राम्रै काम गरेको हो नि।
अनि अदालत हो भने सुन्नुहोस्, होइन अदालतको सुन्नुहोस्, तपाईँहरू भावुक प्राणी हो कि कलाकारिता गर्नुहुन्छ, तपाईँहरू कलाकारिताबाट बहकिनुहुन्छ, यथार्थ अर्कैतिर छ।
विगतमा यस्तो दृश्य कहिले देखिएन।
देशमा सस्तो पपुलिजमको भाउतो चलाएर देश विदेशीको चङ्गुलमा पर्ने भइसक्यो। देश अहिले जर्जर अवस्थामा पुगेको छ। कुख्यात तिब्बती सम्मेलन गर्नको लागि तयार भएको, फ्री तिब्बतको लाई हावा दिन तयार भएको र दलाई लामालाई लेजिटिमाइज गर्न तयार भएको यो गृह प्रशासनले
उहाँहरूले गरेको कुरामा, जसो राजनीतिक कुरामा कमी कमजोरी होला, उहाँहरूले जुन स्वार्थ समूहले गरेको छ त्यो छुट्टै कुरा होला, तर कमसेकम राम्रो कुरालाई त राम्रो भन्न सिक्नुहोस् न।
होइन होइन, यसमा के राम्रो हुन्छ?
यो विषयमा गरिमा चौधरीको विषयमा गृहमन्त्रीले जे गर्नुभएको छ त्यो एकदमै तारिफ योग्य छ।
गरिमा चौधरी, सुन्नु न, गरिमा चौधरीको ज्यान जान नदिनु बुद्धिमानी हुन्थ्यो। त्यसको लागि गृह प्रशासनले जस्तो उनी बेपत्ता हुनासाथ तत्काल खोजेको भए, म तपाईँलाई भन्दैछु, गृहमन्त्रीले यो कुरा प्रहरी प्रशासनबाट तत्काल रिपोर्टिङ भयो, किनभने उनी बेपत्ता भएको एक घन्टाभित्रै गृह मन्त्रालयसम्म सर्कुलेसन भयो, गृहमन्त्रीको नोटिसमा छ। तर गृहमन्त्रीले घटना घटेपछि नाटक गर्ने कि तुरुन्त आफ्नो प्रहरी कुकुरहरू परिचालन गरेर अपराधीलाई खोज्न के थियो? सम्भावित घटनास्थल म गृहमन्त्री हुन्थेँ भने यी नानुलाई सकुशल जीवित उद्धार गर्थे होला।
कसरी गर्न सक्नुहुन्थ्यो?
किन सकिँदैन? किन सकिँदैन?
घटनास्थलमै जिब्रो काटेर आँखा फुटाएर मारेको भन्ने दृश्य आयो।
त्यो त धेरै पछि यो उनी बेपत्ता भएको केही मिनटभित्रै, केही घन्टाभित्रै प्रहरीको रेकर्डमा उनी बेपत्ता भएको कुरोको नोटिस जान्छ। प्रहरीलाई तुरन्त गृह मन्त्रालय अन्तर्गत एक्टिभ गर्नु पर्दैन, सिडिओले गृह मन्त्रालयले हो यसमा कमी भयो, त्यसकारण ज्यान गएपछि अनि वार्ता गर्ने, अनि त्यसपछि नाटक गर्ने, सहमतिका नाटक गर्ने, अनि कङ्क्रिटको शालिग बनाउने कुरामा सहमति गर्ने। यसले हो बिचरा ती सोझा छन् उनको फ्यामिली होइन, उनीहरूलाई आश्वासन दिइयो, के दिइयो, अब गृह मन्त्रालय कहिल्यै टेकेका थिएनन्, टेके, तर यति कुरोले गृह प्रशासनको कामको जस्टिफाई हुँदैन। यो चाहिँ तपाईँको दुर्घटना भइसकेपछिको आल्टाले काम हो, यसलाई म किमार्थ वाह भन्न सक्दिनँ।
अब गरिमा चौधरीको जुन घटना घट्यो, बलात्कारपछि जुन हत्या भयो 3 वर्षकी बालिकाको, त्यसपछि अहिले समाजमा र जताततै उठेको एउटा नारा भनेको बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ। तर सुधन गुरुङले हिजो मात्रै यो वार्ता हुनुभन्दा अगाडि स्ट्याटस लेख्नु भएको थियो, नेपालको संविधान अनुसार फाँसीको सजाय गर्न मिल्दैन, तर अपराधीलाई अनुसन्धान गर्न र सजाय दिलाउन कुनै कसर बाँकी राखिने छैन भनेर भन्नुभएको थियो। साँच्चीकै कि नेपालमा फाँसीको सजाय भयो भने चाहिँ यस्ता किसिमका बलात्कारका घटनाहरू समाजमा निर्मूल हुन सक्छ होला कि के होला ठ्याक्कै?
अब हेरिराख्नु, यिनीहरू यथास्थितिवादका दास हुन्। यिनीहरूले जति पब्लिसिटी स्टन्ट गरे पनि यिनीहरूले त्यो कानुन बनाउनेवाला छैन, किनभने यिनीहरूभित्रै त्यस्ता मानिस हुन सक्छन्। भनौँ न, मुगल बादशाहले संसारमा पहिलो जेल बनाए, त्यो जेलमा उनी आफै परे भने जस्तै हो भोलि डेथ पेनाल्टी,
हो हो हो, मृत्युदण्ड।
मृत्युदण्ड भोग्ने पहिलो व्यक्ति यिनीहरू नै हुन सक्छन्, यिनीहरूकै इर्दगिर्दका मान्छे हुन सक्छन्। त्यसकारण यिनीहरूले यो कानुन बनाउँदैनन्, किनभने हिंसाबाट आएका छन्, जलाएर खरानी बनाएर ध्वंस गरेर आएका मान्छेहरू डराइरहेका हुन्छन्, हमेसा कानुनसँग उनीहरू डराउने गर्छन्। यो देशमा कस्तो विडम्बना छ भने जसले सिंहदरबार जलायो, जसले बिआइसिसी जलायो, जसले टिओबीको नेतृत्व गर्यो, त्यसको हातमा हतकडी भएर अहिले सेन्ट्रल जेलमा हुनुपर्थ्यो, तर तिनै अभियुक्तहरू आज सिंहदरबारमा छन्, क्याबिनेटमा छन्, संसदमा छन्। त्यसकारण यो विडम्बना, दण्डहीनताको विडम्बना त हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ।
अहिले समाजमा यो फाँसीको सजाय माग गर्ने, यो महिला अधिकार कर्मीदेखि विभिन्न सङ्घ संस्थाहरू, यिनीहरूलाई बुझाइको अभाव हो कि किन माग गर्दैछन् यिनीहरूले?
हो, म भन्दैछु अहिले होइन, योभन्दा बुझाइको अभाव होइन, मैले योभन्दा धेरै अगाडि
यो फाँसीको सजायले समाजमा अपराध उन्मूलन हुन्छ भन्ने सकिन्छ त्यो?
अरे तपाईँको टिट फर ट्याट गर्नु पर्दैन, क्रूर अपराधीहरूलाई सजाय दिनु पर्दैन, जस्तालाई तस्तै ढेडालाई निस्तै गर्नु पर्दैन। अहिले नेपालको मौजुदा कानुन सुन्नु न, मानवाधिकार राक्षसहरूलाई मानवाधिकार हुन्छ, अपराधीलाई हुन्छ?
मानव अधिकार भन्ने पनि त हुन्छ नि।
हो, यही प्रश्न चाहिँ ल्यारी किङ, सिएनएनको लागि ल्यारी किङले भ्लादिमिर पुटिनलाई एकताका गरेका थिए। तपाईँले आफ्नो देशमा मध्यकालीन 19औँ 18औँ शताब्दीको ब्ल्याक डल्फिन भन्ने जेल स्थापना गरिएको छ तपाईँको देशमा, जहाँ चाहिँ कैदीलाई नर्क जस्तो यातना दिइन्छ।
अह।
अनि तपाईँ मानवाधिकारको कुरा गर्ने भन्दा माफ गर्नुहोला, म तपाईँलाई एउटा इमेजिन गर्न लगाउँछु, ल्यारी किङ, तपाईँको कुनै सन्तानलाई अथवा तपाईँको फ्यामिलीलाई कुनै जल्लाद अपराधी राक्षसले नरसंहार गर्यो, टुक्रा टुक्रा पार्यो, अनि त्यसलाई ब्ल्याक डल्फिन लगियो भने तपाईँ मानवाधिकार भनेर गीत गाएर बस्नुहुन्छ। उहाँले भन्नुभयो त्यहाँ जेलमा लगिएका मान्छे अपराधी मात्रै होइनन्, ती त राक्षस हुन्। राक्षसको के मानवाधिकार हुन्छ? राक्षस भनेर के थाहा छ? क्रूरतापूर्वक टुक्रा टुक्रा पारेर हत्या गर्ने। ब्ल्याक डल्फिन भन्ने साइबेरियामा भएको -40 डिग्री सेन्टिग्रेडमा रहेको युट्युब सर्च गरेर हेर्नु, त्यो पृथ्वीको लिभिङ हेल हो, त्यो नर्क हो।
अह।
र त्यो चाहिँ हाम्रो गरुड पुराण पढेपछि पूर्वीय दर्शन थाहा पाएका जारशाहीले त्यतिखेरको सम्राटले स्थापना गरेको जेल भनिन्छ। र त्यो जेलमा ठ्याक्कै यमदूत जस्तै जेलर हुन्छन् र त्यहाँ कुनै भावना शून्य, त्यहाँ आत्मा र शरीर दुवैलाई अलग थलग गरेर यातना दिइन्छ।
अँ। अह।
ब्ल्याक डल्फिनमा कुनै अपराधी भन्दिनँ म, पुटिनकै भाषा सापट गरेर भन्छु, कुनै राक्षसलाई लान खोजियो भने उसले बिच बाटोमा थाहा पायो भने तुरन्त आफ्नोलाई मृत्युदण्ड माग्छ। किन थाहा छ?
किन?
किनभने ब्ल्याक डल्फिनमा तपाईँलाई सजिलै मर्ने अनुमति दिइँदैन।
अह।
तपाईँ बाँकी हद से हद 5 वर्ष बाँच्नुहुन्छ त्यहाँ गएको कैदी। त्यहाँ तपाईँको अहिलेसम्म जति कैदी गए 5 वर्षभन्दा एक दिन बढी बाँचेका छैनन्। कोही 5 दिनमा मर्छन्, कोही 20 दिनमा मर्छन्, कोही 1 वर्षमा। कठोर क्रूरभन्दा क्रूर आत्मबल ढुङ्गा जस्तो भएको राक्षसहरू म्याक्सिमम बाँच्ने 5 वर्ष। उनीहरू च्याउँछन्, चिल्लाउँछन्, तपाईँले गरुड पुराणमा सुने जस्तै घटना हुन्छ त्यहाँ।
हो। अह।
र उनीहरूले चोरीफुरी गरे भने, केही गरे भने उनीहरूलाई बाहिर, उनीहरूलाई निदाउने अनुमति पनि छैन, उभिएको उभियै बस्नुपर्छ, कसैसँग भेट्न पाउँदैन, घामको किरणबाट उनीहरू वर्षौँ वञ्चित हुन्छन्, दिनौँ मृत्यु माग्छन्। उनीहरूलाई तडपाई तडपाई बाँच्नको निम्ति अलिकति सुप दिइन्छ र 15 मिनट उनीहरू कङ्क्रिटको त्यो बाहिर पुरै सिसै सिसा छरिएको ठाउँमा हिँड्नुपर्छ र चुदुरबुदुर गऱ्यो भने उसलाई ल्याएर -40 डिग्रीको बिचमा उभ्याएर अनि त्यो हिउँको पानीको फोहोरा छ्यापिन्छ।
ए। अह। अँ।
तपाईँ कल्पना गर्नुहोस् त्यो बेलामा के होला त्यसको हालत।
अह।
तर म तपाईँलाई भन्छु त्यस्तो किन गरिन्छ थाहा छ? त्यहाँ अहिले कुल मिलाएर 700 राक्षसहरू छन्। त्यो 700 अपराधी होइन, राक्षसहरू जो छन् तिनीहरू प्रत्येकको शिरमा एभरेजमा औसतमा 5 जना हत्याको आरोप छ। ती सिरियल किलर हुन्।
अह।
अपराधी पनि कस्ता भने एउटा खुङ्खार अपराधीले आफ्नै साथीलाई मार्छ, टुक्रा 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 पार्छ, फ्रिजमा राख्छ र नजिकैको छिमेकी साथीभाइलाई यो पोलार बियरको मासु हो, अर्थात् ध्रुवीय भालु, हिउँको भालुको मासु हो भनेर खुवाउँछ।
अह। अह। अह।
त्यस्तो अपराधीलाई के सजाय हुन्छ? यो जुन गरिमा चौधरीलाई हत्या गर्नेछ रसियामा भयो, यो सिधा ब्ल्याक डल्फिनमा जान्थ्यो। अनि म तपाईँलाई भन्दैछु, serial killer, psycho serial killer जो हलिउड मुभी, बलिउड मुभीमा, जेम्स बोन्डको मुभीमा देख्नुहुन्छ, आर्थर कानन डायलको भने सर्लक होम्सको जासुसी रहस्यमय किलर जस्तै हुन्छ यो।
अस्ति केही समय
र यस्ता अपराधीहरूलाई नेपालको कानुन, मैले भनिहालेँ मृत्युदण्ड पनि छ रसियामा, तर मृत्युदण्ड नदिएर त्योभन्दा पनि खतरनाक दिनदिनै तडपिएर मर्ने गरी उसलाई ब्ल्याक डल्फिन लगिन्छ। म भन्छु नेपालको कानुन के छ थाहा छ? यो केटो 16 वर्षको भयो, यो राक्षस हो जसले जिब्रो काट्यो, हो जिब्रो काट्यो, आँखा झिक्यो, यो त राक्षस हो, अपराधी मात्रै होइन, यो राक्षस।
हो। गरिमा चौधरीलाई बलात्कारपछि हत्या गर्ने केटो 14-16 वर्षको।
यसलाई तपाईँले डेभिल भन्नुपर्छ, इभिल मात्रै होइन, डेभिल। यो शैतान हो, यो नरभक्षी हो, यो जल्लाद हो, यो रक्तपिपासु हो। यो राक्षसले जिब्रो काट्यो, आँखा झिक्यो हो। नेपालको कानुनले उसलाई म्याक्सिमम् दिने सजाय भने 25 वर्ष हो। अब 25 वर्षमा के हुन्छ? दिनरात गरेर अहिले काट्न पाइँदैन भनेको छ, तर बिचमा आम माफी गरिदिन्छन् कि, आचरण सुधार भयो भनिदिन्छन् कि, अझ एउटा खतरा के छ भने यो त 16 वर्षको रे भनेपछि यसलाई अन्डर एज अन्तर्गत अब सुदन गुरुङले जति नाटक गरेर हुन्छ यहाँ हो, यो जनताको आँखामा, त्यो पीडित परिवारको आँखामा छारो हालेको एक महिनापछि हेर्नुहोला पीडित परिवारले सबभन्दा पहिला गृह प्रशासन र गृहमन्त्रीको नाउँमा मुर्दाबाद भन्नेवाला छन्।
हो। अह। अब यसलाई सुधार गृहमा अदालतले भन्छ।
किनभने यसलाई त कानुन अनुसार त सुधार गृहमा रहन्छ, चाइल्ड केयर सेन्टरमा लगिन्छ, चाइल्ड केयर सेन्टरमा लगेर केही समयपछि छोड्न सक्छ कानुनले।
हो।
त्यस्तो नहोस्, कडा से कडा कारवाही होस्। अब यिनीहरूले, मैले उहिलेदेखि भनेको, जस्तो एउटा लाटो मान्छे थियो यहाँ 3 कुनेमा, त्यसले 6 जनाको हत्या गर्यो। कसरी थाहा छ? साइकल डोहोऱ्याउँदै गएको थियो एकजना राई केटो, छ्यास छोइएछ, उसले इख लियो, अनि त्यो 3 कुनेमा हाम्रो शिवाकोटी सरको त्यो फर्निचरमा काम गर्ने, काठ गोदाममा काम गर्ने त्यो मान्छेलाई गएर चट्टै काट्छ। त्यसपछि उसलाई बचाउन आउँदा त्यो जति बचाउन आउने छ सबलाई चट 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 काटेर मुला काटेले काट्छ।
अह।
र पछि त्यो त अपराधी राक्षस रहेछ। त्यो राक्षसले बयान दिए अनुसार ऊ त हत्यामा रमाउने रहेछ के, साइको सिरियल किलर।
ए अह
उसले हत्या गरेका अरू थप 5 जनाको शव गाडेको ठाउँमा निकाल्यो। अब त्यसलाई सजाय के 25 वर्ष।
अह
अब के भयो त? हो, एउटा अर्को कानुन पनि नेपालमा छ, तर त्यो कार्यान्वयनमा आएको छैन खास। त्यो भनेको चाहिँ जन्मकैद, त्यो भने ऊ जेल परेदेखि बाँचुन्जेल ऊ त्यहीँ हुन्छ।
बाँचुन्जेल।
अब नेपाली आफ्नो श्रीमतीलाई क्रूरतापूर्वक काटेर मार्यो, अब त्यही 25 वर्ष होला। अब कल्पना गर्नुहोस्, यो मान्छे अहिले 16 वर्षको हो, 25 वर्ष भने 41 वर्ष हो, म्याक्सिमम् सजाय काट्दा मै 50 वर्ष लाग्न लागिसकेँ होइन। भनेपछि त ऊ त हट्टा कट्टा रातो पिरो, अझ जेलको त्यो खान्कीले झन् बुङ्गुर चाहिँ मोटाएर झन् अपराधी भएर यो बाहिर आउँछ। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेले भोलि के गर्छन्?
अहिले माग के उठाएको छ भने कि मृत्युदण्ड कि फाँसीको सजाय कि त्यो कानुनमा त्यो छैन भने इन्काउन्टर गरिदिने, त्यो भन्दैछन् अहिले मान्छेहरू।
त्यही भएर होइन, सुन्नुहोस्, अब यो समाइसकेपछि इन्काउन्टर गर्दा यो त नाटकीय भयो नि त।
अह
तपाईँले जब उसको अवस्था सार्वजनिक गर्नुभयो हो कि होइन, तपाईँले उसको अवस्था सार्वजनिक गरिसकेपछि अब तपाईँले कोर्टमा पेस गर्नुपर्ने हुन्छ, कोर्टले यो आदेश दिन्छ हो, कानुन विहीनता हुँदैन नि त।
अह हो हो हो, दिँदैन।
अब यो अस्ति 2 वर्ष अगाडि भक्तपुरको सल्लाहघारीमा बच्चा अपहरण गरेर मार्नेलाई इन्काउन्टर गर्यो, घैँटे चरीहरूको इन्काउन्टर भयो, फेक इन्काउन्टरहरू पनि हुन्छ, के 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 हुन्छ यहाँ, त्यो छोडिदिनुहोस्।
हो हो हो। अह
अब त्यो प्रसङ्ग च्याप्टर क्लोज भइसक्यो त्यसको।
अब समातिसकेपछि त्यो इन्काउन्टर गर्न मिल्दैन।
तर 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 हेर्नुहोस्, कठोरभन्दा कठोर अपराध गर्नेलाई मुलुकी ऐन अपराध संहिता संशोधन गर्न केले रोकेको छ? सरकार के को छ? दुई तिहाईको छ।
दुई तिहाईको छ,
दुई तिहाईको सरकारले मुलुकी ऐन संशोधन गरेर, दुई तिहाई मात्रै होइन, यसमा सर्वसम्मत हुन्छ, सबै दलले साथ दिन्छन्।
सबैले दिन्छन्, सबैले।
अब यिनीहरूले
हर्क साम्पाङले त यस विषयमा जुन गरिमा चौधरीको जुन बलात्कारपछि हत्या भयो यस विषयमा हर्क साम्पाङले भन्दै आएका छन् ती बलात्कारीको त सामान काटेर फालिदिनुपर्छ ताकि उसले प्रत्येक पटक पिसाब खोज्दाखेरिमा सजायको बोध होस् भनेर। यस्तो किसिमको कानुन ल्याउँदा कस्तो होला नेपालमा?
अब
यस्तो किसिमको सजाय दिँदा कस्तो होला?
त्यो उहाँले प्रस्ताव राख्नुभयो, अब ठाउँमा राख्नु होला उहाँले।
होइन, केही समय अगाडि त संसदमा पनि उहाँले त त्यस्तो अपराधीलाई त कोर्रै कोर्राले हानौँ न भनेर भन्दाखेरिमा इन्दिरा राणा मगर बाठो भएर मानव अधिकारको कुरा उठाएका थिए। अब उहाँहरूले सरकार छ के गर्छ थाहा छैन।
अब के गर्छन् थाहा छैन। अब उहाँले यो कुरा क्याबिनेटका मन्त्रीहरू समक्ष राख्नु पर्यो, कानुन निर्माताहरूसँग राख्नु पर्यो, संसद कानुन निर्माणको थलो हो त्यहाँ राख्नु पर्यो यसलाई।
यो सामान्य काटेर फालिदिने भन्ने विषय चाहिँ कस्तो हो यो?
अब यो उहाँको तर्क हो, उहाँको तर्क हो, यो आक्रोश पनि हो र यो यस्ता अपराधीहरूलाई कतिपय देशमा यस्तो सजाय पनि होला यस्ता राक्षसहरूलाई होइन।
हर्क साम्पाङको यो आक्रोश हो,
त्यसकारण उहाँले एकदमै आक्रोशित भएर यो प्रस्ताव राख्नु भएको हो।
आवेग र जनताको भावनालाई मध्यनजर गर्दै बोल्नु भएको उहाँले।
हो। अब कुरा सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने अहिलेको रिमेडी, अहिलेको सोल्युसन के हो भने मुलुकी ऐन अपराध संहिता चेन्ज गर्ने, संशोधन गर्ने र त्यहाँ कठोर अपराधी, क्रूर अपराधी, साइको सिरियल किलरहरूलाई चाहिँ फाँसी अर्थात् डेथ पेनाल्टी, मृत्युदण्डको व्यवस्था गर्ने।
संशोधन गर्ने।
किन म तपाईँलाई भन्छु, यो ख्याति श्रेष्ठ भन्ने एकजना नानु कलेज गर्ल +2 पढ्ने, उहाँलाई चाहिँ कसिनोको लत लागेको एकजनाले बोलायो, अनि त्यसपछि उसले बलात्कार गर्यो, टुक्रा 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 पारेर काट्छ र खोलामा लगेर फ्याँकिदिन्छ। पछि त्यो साइको किलरलाई समाइन्छ। त्यो 64 सालको घटना हो, म सुन्दैछु। दुर्भाग्यवश सौभाग्य, अब एक हिसाबले भन्नुपर्दा मैले सुनेको कुरा झुटो होस्, तर ऊ छुटिसक्यो या छुट्दैछ अरे।
ए
हेर्नुहोस् है, 64 10 74 10 84 भनेपछि त्यो बेलाको कानुन त 25 वर्ष जेल थिएन भन्नासाथ अब यस्तो हुन्छ। हेर्नुहोस्, अब त्योबाट अर्को वारदात हो भने रवि लामिछानेसँग जेल ब्रेक गरेर निस्किनेले अर्को मान्छेको हत्या गर्यो कि गरेन, एउटाले बलात्कार गर्यो कि गरेन।
गर्यो गर्यो गर्यो। हो हो।
त्यसकारण अपराधीले छुटेर पनि ऊ नसुध्रिकन उसले नयाँ नयाँ अपराध, त्योभन्दा खुङ्खार डकैती, हिंसा, हत्या, लुटपाट गर्न सक्छ।
अह
त्यो भएको हुनाले उसलाई यस्तो सजाय दिनुपर्छ कि ताकि अरूले त्यस्तो काम गर्ने दुस्साहस सपनामा पनि गर्न नसकोस्, सोच्न नसकोस् भनेर मुलुकी ऐन अपराध संहिता संशोधन गर्नुपर्छ। त्यसमा एउटा अपवाद छ, जस्तो पञ्चायतकालमा फाँसीको दुरुपयोग भयो, स्वतन्त्रता सेनानी, प्रजातन्त्र सेनानी क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई फाँसीमा लड्काइयो राजनीतिक प्रतिशोधको आधारमा।
हो हो हो।
राणाकालमा फाँसीको दुरुपयोग गर्दै 4 शहीदलाई फाँसी दिइयो, गङ्गालाल, धर्मभक्त, दशरथ चन्द्रहरूलाई।
हो हो हो।
अब त्यसकारण त्यो फाँसीको दुरुपयोग होला कि भनेर सजग हुने आफ्नो ठाउँमा छँदैछ, तर यस्तो क्रूर अपराधीहरूलाई ठेगान लगाउन चाहिँ यो सरकारले स्टन्ट गरेको हो होइन, 2-3 दिनमा थाहा हुन्छ।
अँ।
र उनीहरूले यदि फाँसीको सजायको प्रबन्ध गरे र यो राक्षसलाई त्यो दिलाए भने यिनीहरूले स्टन्ट गरेको होइन रहेछ भनेर तपाईँकै मिडियामा म स्याबास क्याबात भन्ने छु। होइन भने यिनीहरूले गरेको यो नाटक अझ चाइल्ड केयर सेन्टरमा लाने, केही समयपछि ऊ छुट्ने अवस्था भयो भने यिनीहरूलाई जति श्राप दिए पनि पुग्दैन।
अब।